Everyone, welcome back to my channel. आशा छ हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भनेर, अनि म पनि एकदमै सन्चै छु। अहिले चाहिँ बिहानको 8:05 भएको छ। अनि मैले चाहिँ किचनदेखि आजको भ्लग सुरु गरेको छु, किनभने मैले चाहिँ अहिले खाना बनाइसकेको छु। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यहाँ मेरो खानाहरू रेडी भइसकेको छ। यहाँ छ सुँगुरको मासु, अनि यहाँ छ यो भाँडाहरू पनि देखिरहेको रहेछ। यो चाहिँ धोएको छैन, एकछिनमा धुनुपर्ने। यो चाहिँ ब्राउन, अनि यो सलाद देखिहाल्नुभयो, अनि यो चाइनिज साग, अनि यो दाल छ, अनि त्यसपछि यो अचार, अनि यहाँ खाना, अनि यहाँ चाहिँ लोकल मासु छ, लोकल कुखुराको ग्रेभी छ। अनि यत्रो भेराइटी किन भन्नुहुन्छ भने आज चाहिँ हाम्रो घरमा मम्मीको दिदीको छोरी दिदी आउँदै हुनुहुन्छ, दिदी भेना, त्यही भएर मैले खाना बनाइसकेको छु साथीहरू। बिहानै कति 6, 6:30देखि सुरु गरेको होला, अहिले ठ्याक्क मैले सकेँ। अब हल्का सरसफाइहरू गर्नु बाँकी छ। लाइटले नपुगेर राम्रै आउँदैन। आजको मौसम चाहिँ हाम्रो यहाँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ, यस्तो पुरा भइराखेको छ। यहाँ यस्तो बादल तलबाट कुहिरो निस्किराखेको छ, अनि पानी पुरा थप थप झरिराखेको छ, पानी पनि परिराखेको छ। यहाँ मौसम पनि यस्तो छ साथीहरू। आज चाहिँ राति पानी परेन, आज दिनमा पानी पर्ला जस्तो छ। कुहिरोहरू यति धेरै निस्किरहेको छ यहाँ।
भन त, मलाई सिकाउ त।
हेलो हेलो निसु,
हेलो भन्नु त। कसो भन्नुपर्छ छोरा?
आँखा मिचेको किन?
यसको निन्द्रा लाग्न आँट्यो।
कति बजी उठेको?
बिहान यो म उठेर मात्रै उठ्यो, 5:30 कता भएको थियो।
सन्चिला दिदी खोजेको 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 थियौँ।
तपाईँले खोज्नु नि, म दुईवटा डोकोभित्र लाएर लान्छु।
हामी चाहिँ अहिले यहाँ सुँगुर चारो काट्दै झार काट्नु जाँदैछौँ। यो हिजो दिदीले काट्नु भएको पानीले उठाउनै दिएन। अनि अदुवा बारीको झार उखालेर, यो त कस्तो तपाईँले ताक्लो खुइले जस्तै बनाउनु भएछ हौ यहाँ। हामीले चाहिँ यहाँ यो सब उखालेर पनि, यो किम्बु दिदीले झार्नु भएर पनि, यहाँ भारी लगाउनु भएर पनि, पुऱ्याएर पनि आइसक्नु भयो। अब म चाहिँ जाँदैछु, दिउँसोको 12:15 भइसक्यो। अनि म चाहिँ गएर नानीलाई लिटो बनाएर दिनुपर्ने छ। दिदी चाहिँ एकछिन ऊ यहाँ भित्ताको झार काटेर आउनुहुन्छ अरे, उयो भारी पुऱ्याएर,
होइन, त्यो काटेर चाहिँ पुऱ्याउँछु यतापट्टि।
त्यही त नि, पुऱ्याएर काटेर आउनुहुन्छ अरे। म चाहिँ जाँदै गर्छु ल। मैले चाहिँ यहाँ सब छरेर पनि सकिसकेँ। यहाँदेखि यति छरेको, अब हेरौँ कस्तो हुन्छ कस्तो हुन्छ। अब मेरो गाजर पछि म के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँदै गर्छु। सकियो काम?
ए आधा
कति हो यो सबै काट्नुपर्ने?
यो यति देखेको काट्नु पर्ने, यो बाटो मुनि काट्नु छ, अझ यति काट्नु।
यो देखिएको सबै काट्ने? मम्मी चाहिँ यहाँ
मेरो कि फोटो खिच अरे तल। मम्मीको पनि फोटो खिच्नु पर्यो।
सुँगुर यहाँ मम्मीले तिनवटा अझै ल्याउनु भएर यहाँ मम्मी चारो पकाउँदा पकाउँदा बेहोस भइसक्नुभयो। म चाहिँ गाजर रोपिसकेर पनि यहाँ आएको छु एकछिन सोगाउनुलाई। हाम्रो दुईजना मादल चाहिँ सुतिराख्नु भएको छ। खाजामा आज के बनाउनु भएको रे? खाजामा चाहिँ आज हाम्रो चटपटे छ साथीहरू। अनि हाम्रोमा चाहिँ यो आल्चा पनि पाक्नु थालेछ।
यस्तो रातो रातो। अब अहिले आल्चाको सिजन हो, तर खाँदाखेरि चाहिँ अलिक बोक्रा चाहिँ तितो तितो हुँदो रहेछ है के
जातै त्यस्तै हो नि त अहिले।
हो।
अहिले सुरु सुरु
पछि चाहिँ मिठो हुन्छ यो बोक्रा, तितो हुँदैन।
पछि त गुलियो आउँछ नि।
पछि बोक्रा तितो हुँदैन।
पछि पाकेपछि पनि हल्का बोक्रा मात्रै पऱ्यो भने त त्यस्तै हुन्छ।
मैले यो समय चाहिँ कोरियालाई एकदम मिस गरिरहेको छु, किनभने यो टाइममा कोरियामा पनि एकदम धेरै, हाम्रो कम्पनीमा चाहिँ धेरै थियो यस्तो। ए कति खानु चोरेर खाँदा खाँदा साउको, तर मिठो खालको थियो कोरियामा चाहिँ, एकदम मिठो खालको। मलाई जहिले यति यति त्यो बाहिर छ क्या हाम्रो उहाँ कम्पनीमा, अनि यसो फोहोर फाल्ने निउले यति यति दुई गोजी बोकेर ल्यायो खायो। कति खान्थेँ त्यो एउटा बोटको त मैले मात्रै सकाइसक्थेँ। एकदम मिस गरिरहेको छु मेरो।
देख्दा गाली गर्नुहुन्न, देख्दा गाली गर्नुहुन्न थियो।
देख्दा गाली गर्दैन, केही पनि खाऊ भनेर चाहिँ भन्दैन थियो, टिपेर खायो नि हौ। हाम्रो कम्पनीमा त तर फलफुलहरू दह्रो थियो, जे पनि थियो।
खै गयो खै।
एकदम सम्झिरहेको छु मेरो कोरियालाई अहिले चाहिँ। यो टाइममा चाहिँ पहिलेको पुरानो कम्पनीमा पनि चोरी चोरी खाएको थियौँ हामीले कम्बोडियन साथीहरूसँग। अनि उता मेरो अर्कोको लास्टको कम्पनीमा चाहिँ कति धेरै थियो, आफै कति खान्थे कति यस्तो त। म चाहिँ आज तपाईँहरूलाई एउटा यस्तो सरप्राइज दृश्य म देखाउन चाहन्छु, अचम्म चकित हुनुहुन्छ तपाईँहरू। म ढिलै नगरिकन देखाउन चाहन्छु।
हेर त यो ठुलो डराउँदै यो माइलाएर काम
यस्तो कसले गर्छ? निसु बाजेले गर्छ। यस्तो कसले गर्छ? निसुले गर्छ। निसु, यो के हो सोफाभरि?
त्यो पट्टि
के हो निसु,
उसको उता हेर्नु न। ए मेरो त्यो तान्छ बाबाले त्यहाँ
के हो? आम्मामामा, यहाँ हेर्नुहोस् है,
यहाँ कसरी खुसी छ नि
कसले गर्छ भन्दा हाम्रो निसुले गर्नुहुन्छ यस्तो। उसले चाहिँ एउटा सोफा पुरै रिजर्भ गरेर आम्मामामा यति साह्रो। अब एप्पल र क्यारेटले अमन भयो, अझै बुढी घटेकै छैन। आम्मामा, बिहान खाँदा चाहिँ भोजपुरे खुवाई, नहुँदा सित्र सुकाई छोरा। ए लु यहाँ कहाँ जानु खोज्नु भएको? छोडिदियो भने के हुन्छ छोरा? ओ बेटा, छोडिदियो भने के हुन्छ हौ? साथीहरू, मेरो छोराले यो खेलाउन चाहिँ खेल्नै जानेन हौ, कति डराउँछ भने। हेर्नु छोरा, लु ल लु लु ल, अब यस्तो गर्दैछ छोरा। ल ल यत्तिकै ल।